जिल्लाका सबै गाविसलाई सडक सञ्जालमा जोड्ने सरकारी नीति अनुसार सुरु भएको चौमाला खैराला सडक निर्माणको काम सुस्त गतिमा निर्माण हुँदा स्थानीयवासीहरू समस्यामा परेका छन्। आर्थिक वर्ष 65-66 देखि सुरु भएको सडक खण्डमा 18 किलोमिटरसम्मको सडकमा ट्र्याक खोलिएको र बाँकी सडक चट्टानका कारण निर्माण हुन सकेको छैन। स्थानीय बासिन्दाहरूले चौमालाबाट गाडी चढेर खैराला जाने सपना बोके पनि चट्टानका कारण पूरा हुन नसकेको भारी बोकेर खैराला जाँदै गरेका स्थानीयवासी कमल चुदी मगरले बताउनुभयो।
बाटोले हामीलाई बडो गाह्रो बनाइरहेको छ सर। पहाडको ठाउँ हेर्नुहोस्, यो असिना पसिना भएर हिँड्नुपर्छ हजुर।
सडक निर्माणमा ढिलाइ हुँदा दैनिक उपभोग्य वस्तु किन्न र स्वास्थ्य उपचारमा खैरालावासीलाई झनै सकस परेको छ। उपचारका लागि चौमाला र धनगढीको निर्भर पर्नुपर्ने समस्याका कारण धेरै बिरामीहरूलाई डोकोमा बोकेर उपचारका लागि लैजानुपर्ने बाध्यताले कतिपय बिरामीको बाटोमा नै मृत्यु समेत हुने गरेको स्थानीय पवित्रा तारामी मगरको गुनासो छ।
हामीलाई समस्या हुन्छ, अब के गर्ने, अब डोकोमा हालेर बोकेर लैजानुपर्छ। अब त्यस्तो अनि त्यति गर्दा गर्दै नि बाटोमा अझ कसैको त मृत्यु पनि भइहाल्छ।
चौमाला खैराला जोड्ने सडक खण्डमा चट्टानसहितको भिड भएका कारण जिल्ला विकास समिति र गाविसको रकमले नपुग्ने भएकोले केन्द्रसँग बजेट माग गर्नुपर्ने जिल्ला विकास समितिको भनाइ छ।
सडक डिभिजनबाट केन्द्रीय स्तरकै बजेटमा 75 लाख रुपियाँ परिसकेको कुरो। त्यसै गरी चौमाला खैरालामा जिल्ला विकास समितिले सांसद रकमबाट सांसद यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हुन्छ, त्यसबाट 15 लाख रुपियाँ परेको अवस्था छ र जिल्ला विकास समितिले पनि यसमा रकम छुट्याएको छ।
सरकारले गाविसलाई सडक सञ्जालसँग जोड्ने नीति ल्याए पनि पर्याप्त बजेट उपलब्ध नगराउँदा चौमाला खैराला जोड्ने सडकको निर्माण कार्य सुस्त गतिमा भइरहेको छ। रकम अभावले सडक निर्माण कार्य पूरा नहुँदा खैरालावासीका दुःखको दिन तत्काल नहट्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।